Welcome back to Biz Technology. सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। समुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता सम्बन्धी सूचना पनि दिएको छ। प्रथम पटक प्रकाशित 2083 3 महिना 3 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त यस वित्तीय संस्थालाई कोशी प्रदेशका पहाडी जिल्लाहरू र बागमती प्रदेशका जिल्लाहरूमा कार्यक्षेत्र रहने गरी ध्याय बमोजिमका पदहरूमा कर्मचारी आवश्यकता परेको हुँदा खुल्ला प्रतियोगिताबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले आजको मितिले अर्थात् विज्ञापन प्रकाशन भएको मितिले 15 दिनभित्र आवेदन दिन आह्वान गरिन्छ भनी दिएको छ। आवेदन फारम वित्तीय संस्थाको वेबसाइट www.slbsl.com.np बाट डाउनलोड गरी लिन सकिनेछ भनी दिएको छ। आवेदनमा भएका विवरणभरि आफूले आवेदन दिन लागेको पद समेत अनिवार्य उल्लेख गरी हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 3 प्रति, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, कार्य अनुभवको प्रमाणित कागजात सहितको बायोडाटा साथ संस्थाको केन्द्रीय कार्यालय वा इमेल vacancy@slbsl.com.np मा पठाउन सकिनेछ भनी दिएको छ। प्राप्त हुन आएका आवेदनहरूमध्ये रितपूर्वका योग्यता आवेदकहरूको छोटो सूची अर्थात् सर्टलिस्ट र अन्तर्वार्ता सम्बन्धी कार्यक्रम पछि प्रकाशित गरिनेछ भनी दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा आवश्यक सम्पूर्ण कागजात चाहिँ तपाईँ चाहिँ कार्यालयमा स्वयं उपस्थित भएर वा तल दिएको इमेलद्वारा चाहिँ मेल गरेर चाहिँ आवेदन दिन सक्नुहुनेछ भनी चाहिँ दिएको छ। आवश्यक पत्र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। विज्ञापन नम्बर 04 2082-83 भनी दिएको छ। पद चाहिँ सहायक वरिष्ठ सहायक र सुपरिवेक्षक पदको लागि चाहिँ माग गरेको छ। जिम्मेवारी रहेको छ शाखा प्रमुख र फिल्ड सहायकको लागि भनी दिएको छ। श्रेणी चाहिँ सहायक भनी दिएको छ, जसमा चाहिँ माग सङ्ख्या चाहिँ केही भनी दिएको छ। यसमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ, जुन चाहिँ सहायक, वरिष्ठ सहायक र सुपरिवेक्षकको लागि चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। आवश्यक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। प्रवीणता प्रमाणपत्र तह अर्थात् +2 वा सो सरह उत्तीर्ण गरी माग गरिएको पदभन्दा एक तहमुनिको पदमा चाहिँ कम्तीमा 2 वर्षको कार्य अनुभव भएको र स्नातक तह उत्तीर्ण गरेकालाई चाहिँ प्राथमिकता दिइनेछ भनी दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा तपाईँले चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ +2 गरेको हुनुपर्नेछ र एक तहमुनिको पदमा चाहिँ कम्तीमा चाहिँ 2 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ र तपाईँले चाहिँ ब्याचलर डिग्री गरेकालाई चाहिँ विशेष प्राथमिकतामा चाहिँ दिएको छ। अर्को रहेको छ विज्ञापन नम्बर 05 2082-83 भनी दिएको छ, जुन चाहिँ पद चाहिँ कनिष्ठ सहायक प्रशिक्षार्थी पदको लागि चाहिँ माग गरिएको छ। जिम्मेवारी रहेको छ, जसमा चाहिँ फिल्ड सहायक भनी दिएको छ। श्रेणी सहायक माग सङ्ख्या चाहिँ केही भनी दिएको छ। यसमा पनि धेरै सङ्ख्यामा नै माग गरेको छ। आवश्यक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। प्रवीणता प्रमाणपत्र तह अर्थात् +2 वा एसई वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने भनी दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ तपाईँले चाहिँ कम्तीमा चाहिँ एसएलसी वा एसईसी वा +2 चाहिँ गरेको हुनुपर्नेछ। यसमा चाहिँ कुनै प्रकारको अनुभव चाहिँदैन, मात्र तपाईँले चाहिँ एसएलसी वा आइसी पास भएको हुनुपर्नेछ वा +2 पास भएको हुनुपर्नेछ र यसमा आवेदन दिन सक्नुहुनेछ। थप जानकारी रहेको छ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। उमेरको हद दिएको छ। अधिकृत श्रेणीका लागि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक पदका लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिला उम्मेदवारको हकमा चाहिँ माथिल्लो उमेरको हकमा चाहिँ थप 5 वर्ष हुनेछ भनी चाहिँ दिएको छ। उल्लेखित पदहरूका लागि चाहिँ इमेल, इन्टरनेट र कम्प्युटर सञ्चालन सम्बन्धी चाहिँ ज्ञान भएको हुनुपर्नेछ भनी चाहिँ दिएको छ। संस्थाको स्वीकृतिकारी क्षेत्रभित्रका स्थानीय आवेदकलाई चाहिँ ग्राह्यता दिइनेछ भनी दिएको छ। तपाईँले चाहिँ संस्थाको चाहिँ स्वीकृतिकारी क्षेत्रभित्रका स्थानीय व्यक्तिलाई चाहिँ विशेष प्राथमिकतामा चाहिँ दिएको छ। मोटरसाइकल, स्कुटर चालक अनुमति पत्र प्राप्त व्यक्तिलाई विशेष प्राथमिकता भनी दिएको छ। तलब भत्ता तथा सेवा सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ। यसमा चाहिँ राम्रै तलब तथा भत्ता चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। छनौटका प्रक्रिया भनी दिएको छ। छोटो सूची अन्तर्वार्ता रितपूर्वक प्राप्त आवेदनमध्ये छोटो सूचीमा परेका उम्मेद्वारहरूलाई मात्र अन्तर्वार्ताको लागि सूचित गरिनेछ। रित नपुगेका र म्याद नाघी आएका आवेदनहरू उप कुनै कारबाही गरिने छैन। यसमा चाहिँ पहिला सर्ट लिस्टमा नाम निकालिन्छ र सर्ट लिस्टमा आएको उम्मेदवारलाई चाहिँ अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भनी दिएको छ। यसमा चाहिँ कुनै प्रकारको लिखित परीक्षा हुँदैन, मात्र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भनी चाहिँ दिएको छ। कर्मचारी भर्ना छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित हुनेछ भनी चाहिँ दिएको छ। पदपूर्ति समिति, समुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय बनेपा, साँगा काभ्रे पलाञ्चोक भनी चाहिँ दिएको छ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो कमेन्ट गरिदिन, भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।